कन्टिन्यू छौँ है हामी इनर्ट पेयर इफेक्टमा। इनर्ट पेयर इफेक्टमा तिमीले के गर्यौ त भने जस्तै हेर, lower oxidation state inert pair इफेक्टले के भन्छ भने जसले इनर्ट पेयर इफेक्ट देखाउँछ तिनीहरूको लागि यो लोवर अक्सिडेसन स्टेट भनेको यहाँनिर जान, लोवर अक्सिडेसन स्टेट भनेको के हो त अरे त हेर त रिड्युसिङ एजेन्टहरू हुन्। यहाँनिर हेर है, रिड्युसिङ के रहेछ त हेर त एजेन्टहरू। त्यस्तै जस्तो अर्को के रहेछ त हेर त आयोनिक नेचरको एन्ड हामी के भन्छौँ त लुइस बेस भनेर हामीले भन्छौँ। यहाँनिर हेर है, लुइस बेस भनेर जान। लोवर अक्सिडेसन स्टेट के रहेछ त हेर त आयोनिक नेचरको, अनि त्यसपछि के रहेछ त हेर त लुइस बेस, र अर्को के रहेछ त हेर त रिड्युसिङ एजेन्टको काम गर्छ भनेर जानिराख्नु। हेरे यहाँनिर हेर त यो लोवर अक्सिडेसन स्टेट के रहेछ त हेर त लोवर अक्सिडेसन स्टेट यहाँनिर तिमीले भन्न सक्छौ। सबैभन्दा पहिला यो चाहिँ के रहेछ बाबु हेर, यो रिड्युसिङ एजेन्ट, यसलाई सम्झिनको लागि यसरी सम्झ, एलआरआई भनेर सम्झ। L for lower, L for के रहेछ त हेर त लुइस के रहेछ त हेर त एल फर के रहेछ त हेर त लुइस बेस भनेर तिमीले के गर्न सक्छौ त हेर त यहाँनिर भन्न सक्छौ। एल फर के रहेछ त हेर त एल फर के रहेछ त रिड्युसिङ एजेन्ट, अर्को के रहेछ त हेर त आयोनिक नेचरको, अर्को तिमीले के भन्न सक्छौ त हेर त यहाँनिर हेर त अर्को तिमीले भन्न सक्छौ एउटा आयोनिक नेचरको र अर्को के रहेछ त हेर त लुइस बेस भनेर जानिराख है। यहाँनिर तिमीले के गर्न सक्छौ त हेर त यसरी भन्न सक्छौ, एल फर के रहेछ त लोवर अक्सिडेसन स्टेट भनेको लुइस बेस हो भनेर जानिराख्नु। हेरे L for lower oxidation state reducing agent, अर्को के रहेछ त हेर त रिड्युसिङ एजेन्टहरू बाबु खासमा लुइस बेसहरू हुन्। यति भएपछि याद गर्न सकिहाल्छौ। त्यहाँ जस्तै तिमीलाई क्वेसन दियो भने जस्तै हायर अक्सिडेसन स्टेटको कुरा गर्छौ, हायर अक्सिडेसन स्टेट यहाँनिर हेर है, हायर अक्सिडेसन स्टेटको कुरा गरिराखौँ। हायर अक्सिडेसन स्टेट कस्तो हुन्छ यसको बारेमा पनि यहाँनिर जान। हायर अक्सिडेसन स्टेट भनेर हामीले भन्यौँ भने अब हेर हायर अक्सिडेसन स्टेट के हुन्छ त हेर त कोभालेन्ट नेचरको, अर्को के हुन्छ त हेर त अक्सिडाइजिङ एजेन्ट एन्ड के रहेछ त हेर त लुइस एसिड भनेर जानिराख, लुइस एसिड भनेर जान। हेरे हामी के गर्छौँ त हेर त लुइस एसिड भनेर हामीले भन्ने गर्छौँ। यति कुरा चाहिँ जानिराख्नु, कोभालेन्ट अक्सिडाइजिङ एजेन्ट र अर्को के रहेछ त लुइस एसिड भनेर जान्नु। यति चाहिँ तिमीले के गर्नु त हेर त यहाँनिर नछुटाउनु। अब यसपछि कहिलेकाहीँ तिमीलाई यहाँनिर दिन्छ PbCl2 र PbCl4 मा कस्तो हेरे, जस्तै यो कुन कस्तो टाइपको अक्सिडेसन स्टेट यसले सो गर्छ यो कुरा थाहा पाउनु पर्यो। यिनीहरूले इनर्ट पेयर इफेक्ट देखाउँछ। इनर्ट पेयर इफेक्ट भनेको योभन्दा अगाडिको क्लासमा पढिसकेको छौँ है।
Yes, sir.
ल हेर त हायर अक्सिडेसन स्टेट यहाँनिर हेर PbCl2 र PbCl4। अब हेर यो PbCl2 मा तिमीले के जानिराख भने यसको अक्सिडेसन स्टेट +2, यसको अक्सिडेसन स्टेट के रहेछ त +4 भनेर जान। हेरे एउटा +2, अर्को के रहेछ त +4 भनेर यहाँनिर बुझिराख्नु। यो कस्तो अक्सिडेसन स्टेटको हो, अर्को कस्तो अक्सिडेसन स्टेटको हो, तिमी आफै पनि के गर्न सक्छौ त छुट्याउन सक्छौ। ल अब यसपछि हामी यही पार्टलाई कन्टिन्यू गर्दै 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 जान्छौँ। यहाँनिर हेर अब एलोट्रपी भन्नेको कुरा पनि गरौँ। हेरे एलोट्रपी भन्ने कुरा गरौँ। आज हामी हाम्रो फोकस के हुन्छ त हेर त यसैमा हुन्छ, एलोट्रपी भनेर जान। एलोट्रपी भन्ने बित्तिकै हेर कस्तो कस्तोले एलोट्रप्सहरू सो गर्छ, कस्तोले के सो गर्दैन, एलोट्रप्स कसले बनाउँछ, यो कुरा जानिराख्नु। अब एलोट्रप्स भनेको पहिला के हो त भने जस्तै हेरे एलोट्रप्स भनेको के रहेछ त हेर त हो कार्बन फ्यामिली नै हो। अल के रहेछ त हेर त, अल के रहेछ त हेर त एलिमेन्ट्स, अल एलिमेन्ट्स हेर त अल एलिमेन्ट्स हामी के भन्छ त हेर त एक्सेप्ट के रहेछ हेर त एक्सेप्ट के भन्छ त हेर त lead of this group हामी के गर्छौँ त हेर त अफ this group so के रहेछ त हेर त एलोट्रपी।
हामी भन्न सक्छौँ एलोट्रपी यिनीहरूले सो गर्छ। र एन्ड के रहेछ त हेर त, एन्ड हामीले के भन्छौँ त हेर त, एन्ड एक्जिस्ट इन, हामीले के भन्छौँ त हेर त एक्जिस्ट इन, हेरे एक्जिस्ट इन के रहेछ त हेर त भ्यारियस एलोट्रोपिक फर्म भनेर जान, भ्यारियस के रहेछ त हेर त एलोट्रोपिक फर्म भनेर जानिराख्नु। अब यहाँनिर सुन है, एलोट्रप्स भन्नाले हामी के भन्ने गर्छौँ त भने कुनै पनि सब्सटेन्सको केमिकल कम्पोजिसन सेम हुन्छ, कुनै पनि सब्सटेन्सको chemical composition same, chemical composition के रहेछ त सेम, तर के रहेछ त हेर त फिजिकल प्रपर्टी, यहाँनिर हेर फिजिकल प्रपर्टी के रहेछ त हेर त डिफ्रेन्ट, फिजिकल प्रपर्टी के रहेछ त हेर त डिफ्रेन्ट रहेछ भने हामी यस्तो बेला यति बेला के भन्छौँ त हेर त यस्तो सब्सटेन्सलाई के भन्छौँ त एलोट्रप्स भनेर भन्ने गर्छौँ। कुनै पनि सब्सटेन्सको केमिकल कम्पोजिसन सेम तर फिजिकल प्रपर्टी डिफ्रेन्ट छ भने हामी यस्तो सब्सटेन्सलाई के भन्छौँ त एलोट्रप्स भनेर भन्छौँ। यो फ्यामिलीमा के रहेछ त हेर त लिडले बाहेक अरूले के गर्न सक्छ त एलोट्रप्सहरू के गर्न सक्दो रहेछ, फर्म गर्न सक्छ भनेर जानिराख। हेरे यहाँनिर चाहिँ तिमीले के गर्न सक्छौ त भन्न सक्छौ। ल अब हामी यहाँनिर हामीलाई चाहिने एलोट्रप्स अफ कार्बनको मात्रै अहिले कुरा गर्छौँ। एलोट्रप्स अफ के रहेछ त हेर त कार्बनको हामी यहाँनिर कुरा गर्छौँ। अब हेर कार्बनको एलोट्रप्सहरू छुट्याइएको हुन्छ, कसरी छुट्याइएको हुन्छ यहाँनिर जानिराख। जस्तै हेर है, सबैभन्दा पहिला के रहेछ त हेर त डायमन्ड, डायमन्ड पछि हामी के भन्छौँ त हेर त ग्राफाइट भनेर हामीले भन्छौँ। डायमन्ड पछि हामी के गर्छौँ त हेर त ग्राफाइटको कुरा गर्छौँ। डायमन्ड के रहेछ त हेर त ग्राफाइट, त्यसपछि अर्को हामी के गर्छौँ त हेर त डायमन्ड ग्राफाइट, त्यसपछि हामी के गर्छौँ त हेर त फ्युलेरेन। अब यसपछि हामी कोक, त्यसपछि हामी के भन्छौँ कोल, त्यसपछि अर्को हामी के भन्छौँ त हेर त कोक कोल, त्यसपछि अर्को के रहेछ त हेर त ल्याम्प ब्ल्याक अथवा हामी के भन्छौँ त चारकोल। ल यो चाहिँ जानिराख है। ल यो तिनवटा एलोट्रप्सहरू क्रिस्टलाइन फर्मको हो भने यहाँनिर हेर यिनीहरू के रहेछ त क्रिस्टलाइन फर्मको। बाँकी चाहिँ के हुन् त बाबु हेर, बाँकी तिमीले यहाँनिर भन्न सक्छौ यिनीहरू के रहेछ त हेर त एमर्फस नेचरको भनेर जानिराख। यिनीहरूलाई हामी के भन्छौँ त एमर्फस नेचरको भन्छौँ। त्यही भएर यति कार्बनलाई के पनि भन्ने गरिन्छ भने एमर्फस कार्बन भनेर भन्ने गरिन्छ। हेरे एमर्फस भनेर हामीले भन्ने गरिन्छ। बाबु ग्राफिन भनेको के हो अहिले म कुरा गर्छु न त्यो एकैछिन हेर। ल सबैभन्दा फर्स्टमा हामी कुरा गर्छौँ यहाँनिर हेर त, फर्स्टमा हामी डायमन्डको कुरा गर्छौँ। यसको एक्सप्लेनेसन पनि यहाँनिर पढिहालौँ। डायमन्ड भनेको के हो, कस्तो हुन्छ यहाँनिर जान। यहाँनिर हेरे डायमन्डको स्ट्रक्चर हेऱ्यो भने बाबु हेर एउटा कार्बन चार चारवटा कार्बनसँग टेट्राहेड्रल म्यानरमा जोडिएर बसेको देखिन्छ। डायमन्डको स्ट्रक्चर हेऱ्यो भने एउटा कार्बन चार चारवटा कार्बनसँग जोडिएर बसेको हुन्छ। अब यो स्ट्रक्चर हामी हेर्न सक्छौँ 3D स्ट्रक्चरमा मात्र यसलाई क्लियरली देख्न सकिन्छ यस्तो स्ट्रक्चर। त्यही भएर हामीले के भन्छौँ त हेर त 3 डाइमेन्सनल पोलिमेरिक स्ट्रक्चर भनेर हामीले यसलाई भन्ने गर्छौँ। 3 डाइमेन्सनल के रहेछ त हेर त पोलिमेरिक स्ट्रक्चर भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर हेर 3 डाइमेन्सनल के रहेछ त पोलिमेरिक स्ट्रक्चर। बाबु सबैभन्दा पहिला यहाँनिर यो यहाँ हेरे।
यो कार्बनलाई सेन्ट्रल एटम मान्छौ भने यसको हाइब्रिडाइजेसन कति हुन्छ यो पत्ता लगाऊ। यदि विथ स्ट्रक्चर तिमीले हाइब्रिडाइजेसन भन्दैछौ भने हाइब्रिडाइजेसन के गर्छौ? हाइब्रिडाइजेसन तिमी निकाल्छौ नम्बर अफ के रहेछ त हेर त, नम्बर अफ के रहेछ lone pairs of electron, number of के रहेछ त हेर त लोन पेयर्स अफ इलेक्ट्रोन, हेरे electron in central atom, in central atom plus के गर्छ त हेर त सेन्ट्रल एटम प्लस के रहेछ त हेर त नम्बर अफ के रहेछ sigma bond, sigma bond bonded with के रहेछ त हेर त बन्डेड विथ हामी भन्छौँ, बन्डेड विथ यहाँनिर हेर सेन्ट्रल एटम भनेर जानिराख। अब यहाँनिर सुन है, सिग्मा बोन्ड भनेको सिङ्गल बोन्डलाई सिग्मा बोन्ड भनेर भन्ने गरिन्छ। सिग्मा बोन्ड भनेको के हो त हेर त सिङ्गल बोन्ड भनेर जान। यदि तिमीले डबल बोन्ड देख्यौ भने, डबल बोन्ड देख्यौ भने यहाँनिर हेर त सिङ्गल बोन्ड भनेको के रहेछ त हेर त सिग्मा बोन्ड भनेर जान। यदि डबल बोन्ड भनेर आयो भने डबल बोन्डमा तिमीले के भन्छौ त हेर त एउटा सिग्मा बोन्ड हुन्छ, एउटा पाई बोन्ड हुन्छ। ट्रिपल बोन्ड आयो भने यहाँनिर हेर यो ट्रिपल बोन्डमा के भन्छ त हेर त यहाँनिर जानिराख एउटा सिग्मा, बाँकी दुईवटा के हुन्छ त पाई बोन्ड हुन्छ भनेर जानिराख्नु। ल अब हेर यसको के रहेछ त हेर त 3D polymeric structure भनेर हामीले यहाँनिर भन्यौँ। हेरे यो के रहेछ त हेर त सिग्मा बोन्ड, यो के रहेछ त हेर त सिङ्गल बोन्ड भनेर जानिराख्नु। हेरे डबल बोन्ड आयो भने एउटा सिग्मा एउटा पाई बोन्ड, ट्रिपल बोन्ड आयो भने एउटा सिग्मा दुईवटा पाई बोन्ड। अब यसरी नै यसको भ्यालु तिमीले निकाल्दै गयो भने नि हाइब्रिडाइजेसनमा यसको भ्यालु 2 आयो भने हामी sp भन्छौँ, 3 आयो भने sp2, 4 आयो भने के गर्छ त हेर त sp3, 5 आयो भने sp3d, यसै गरी भन्दै जाने हो। यो कार्बनको तिमीले हाइब्रिडाइजेसन निकाल्यौ भने यहाँनिर हुन्छ यसको हेर त lone pair 0, sigma bond कतिवटा छ त चार चारवटा यहाँनिर जोडिएको छ। 0 प्लस 4 गरेको के रहेछ त हेर त यहाँनिर तिमी हाइब्रिडाइजेसन के भन्छौ त हेर त यसको हाइब्रिडाइजेसन के भन्छौ त sp3 hybridisation भनेर हामीले भन्ने गर्छौँ। त्यसो भए हाइब्रिडाइजेसन तिमीले के भन्न पायौ भने यसको हाइब्रिडाइजेसन यहाँनिर हेर त sp3 hybridisation भनेर जान। sp3 hybridisation हुनेहरूको बाबु हेर यहाँनिर हेर है यिनीहरूको के हुन्छ त हेर त यो कार्बन कार्बन बिचको बोन्ड लेन्थलाई हेर बोन्ड लेन्थ बिट्विन के रहेछ त हेर त bond length between carbon and carbon भनेर जानिराख। कार्बन एन्ड कार्बन यसको कति हुने गर्छ त बाबु हेर कार्बन एन्ड कार्बन कति भनेर भन्ने गर्छौ यहाँनिर तिमीले 1.54 एङ्स्ट्रम भनेर भन्ने गर्छौ। यो बाहेक यसको बोन्ड एङ्गल कति होला? यसको बोन्ड एङ्गलको हामीले कुरा गर्यौँ भने यहाँनिर तिमीले देख्न सक्छौ 109 पोइन्ट के रहेछ त 5 डिग्री। कसको त भन्दाखेरि यहाँनिर यो जुन कार्बन र कार्बन बिचहरू जुन बोन्डको एङ्गलको कुरा गरिन्छ यो के रहेछ त 109.5 डिग्री भनेर जान। अब यसको अझै अरू प्रोपर्टीहरू यहाँनिर पढ्नुपर्छ। मैले यहाँनिर स्लाइड चेन्ज गरेँ। यहाँनिर हेर यसको के भन्ने गर्छ त भने यो के रहेछ त हेर त डायमन्ड is, हामी के भन्छौँ त हेर त डायमन्ड is the के रहेछ त हेर त हार्डेस्ट सब्सटेन्स, हार्डेस्ट के भन्छ त सब्सटेन्स नोन, हेरे नोन एन्ड के भन्छ त हेर्दा हेरे एन्ड के रहेछ त हेर त एन्ड पोसेसेस के रहेछ त हेर त high melting point, abnormally high melting point भन्छौँ। नियरली के हुन्छ त हेर त अबाउट के रहेछ त हेर त 3600 डिग्री के रहेछ त हेर त सेल्सियस। बोन्ड एङ्गल भनेर मैले भने बाबु हेर बोन्ड एङ्गल 109.5। खासमा sp3 हुनेहरूको लागि बोन्ड एङ्गल हुन्छ 109.28 भनेर लेखिराखेको हुन्छ है। तर यहाँनिर के भन्छ त भने कार्बन कार्बनको हेर 109.5 पनि हुन्छ, हुनसक्छ, कुनै 109.28 पनि हुनसक्छ, यसको स्ट्रक्चरमा भर पर्छ। हेर है त यहाँनिर के रहेछ त यिनीहरूको बोन्ड एङ्गल कति रहेछ त 109 पोइन्ट के रहेछ त 5 डिग्री भनेर जान्नु। Diamond is hardest substance known and possesses के रहेछ त हेर त हाई मेल्टिङ पोइन्ट भनेर हामीले भन्छौँ। अब यसको अर्को फिचर तिमीले भन्यौ भने डायमन्ड क्रिस्टल्स are, हामी के भन्छौँ त हेर त डायमन्ड हेर यो क्रिस्टलाइन नेचरको डायमन्ड के रहेछ त हेर त क्रिस्टल्स are Non conductor of electricity. ल हेर, यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्नै सक्दैन, आफै क्रिस्टलाइन फर्ममा छ। र अर्को के हुन्छ त हेर त प्योरेस्ट फर्मको पनि कुरा गर्ने गर्छौँ। ल हेर है त, यहाँनिर तिमीले के भन्ने गर्छौ त भने डेन्सिटी अफ डायमन्ड is 3.51 के रहेछ त हेर त ग्राम के रहेछ त हेर त पर एमएल भनेर जान। यहाँनिर जानिराख, यसको के हुन्छ त हेर त हाई के हुन्छ त हेर त, यसलाई हामीले के भन्छ त हेर त हाई रिफ्र्याक्टिभ इन्डेक्स भनेर हामीले भन्ने गर्छौँ। यसको हाई रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ त बाबु हेर 2 पोइन्ट हामी के भन्छौँ त 42। द्याट के रहेछ त हेर त, हामी यहाँनिर एउटा पोइन्ट थपौँ, तिमीहरूलाई अप्टिक्स अझ राम्रोसँग आउँछ होला। लाइट रेज are हामी के भन्छौँ त हेर त light rays are tightly bounded electron. ल यहाँनिर सुन है, यहाँनिर के रहेछ त हेर त, यहाँनिर यसमा तिमीले भन्न सक्छौ हाई रिफ्र्याक्टिभ इन्डेक्स भनेर जानिराख, 2.42 भ्यालु हुने गर्छ बाबु हेर। अर्को के रहेछ त भने डायमन्डको हामीले के गर्ने गर्छौँ त हेर त, डायमन्ड भनेको प्योरेस्ट फर्म अफ के पनि हो त हेर त कार्बन भनेर हामीले भन्ने गर्छौँ। प्योरेस्ट फर्म अफ कार्बन किन भनियो भने यहाँनिर सुन है, प्योरेस्ट फर्म अफ कार्बन अब एउटा अहिलेको कमन इन्ट्रान्समा सोधेको क्वेसन पनि हो। यहाँनिर विद्यार्थीहरूलाई जस्तै तिमीहरूले यही कुरा गुगलमा सर्च गर्यो भने फ्युलेरेन भन्ने देखाउँछ, फ्युलेरेन भन्ने देखाउँछ। अर्डर जान है, अप्सनमा डायमन्ड छ भने डायमन्ड के रहेछ त हेर त सबैभन्दा पहिला लगाउनु पर्ने हुन्छ डायमन्ड। डायमन्ड छैन भने फ्युलेरेन, फ्युलेरेन पनि प्योर हो तर यसको सबै रिङ प्योर हुँदैन भनिन्छ है। डायमन्ड, फ्युलेरेन, फ्युलेरेन पछि तिमी के भन्छौ त हेर त एन्थ्रासाइट। यो पनि अप्सनमा छैन भने बल्ल तिमी के लगाऊ त ग्राफाइट भन्ने लगाऊ। प्युरिटीकै कुरा गर्ने हो भने हेर है, सबैभन्दा पहिला डायमन्ड, त्यसपछि के रहेछ त हेर त फ्युलेरेन, त्यसपछि के रहेछ त बाबु एन्थ्रासाइट भनेर जानिराख, त्यसपछि के रहेछ त ग्राफाइट भनेर भन्न सक्छौ है। अर्डर के हुन्छ त हेर त यस्तो अर्डर हुन्छ भनेर जान। क्लियर छ, बुझेको हो? अब यहाँ अरू केही पनि लेखेको छैन, भएको कुरा फ्याक्ट कुरा मात्रै लेखाइराखेको हो, अरू केही छैन। डायमन्डको युज चाहिँ बरु तिमीले यहाँनिर भन्न सक्छौ। जस्तै हेर त डायमन्डको युज के केमा युज हुन्छ जानिराखौँ। डायमन्डको युजहरू जस्तै ग्लासहरू कटिङ गर्नको लागि, यहाँ हेर त ग्लासहरू कट गर्नको लागि हामी के गर्ने गर्छौँ त हेर त यसको युज गर्ने गर्छौँ। हेर है, यहाँनिर म यतापट्टि लेखाउँछु, भर्खरै बाबु यसको पेनको चेन्ज गरिहालेँ। ल ल सुन है, डायमन्डको युज यहाँनिर हेर त, डायमन्डको युजहरू चाहिँ हामी के गर्न सक्छौँ त हेर त, यहाँनिर जानिराख ब्ल्याक डायमन्ड्स, यहाँनिर तिमीले के गर्न सक्छौ black diamonds are used for के रहेछ त हेर त कटिङ ग्लास, ग्लासहरू कट गर्नको लागि युज गर्छौ।
ग्लास कट गर्नको लागि युज गर्छौँ। एज अ के रहेछ त हेर त, एन्ड एज के रहेछ त हेर त, एन्ड एज हामी के भन्छौँ त हेर त, एब्रेसिभ्स भनेर हामीले भन्छौँ। अब यो एब्रेसिभ्सको मिनिङ के हो थाहा छ? यसको एब्रेसिभ्सको मिनिङ जानिराख। यसले भन्न खोजेको कुरा जस्तै यहाँनिर हेरे, यसले के गर्छ त भने एब्रेसिङ भनेको के रहेछ त भने कजिङ के भन्न सक्छौ त हेर त, ड्यामेज। अरू के रहेछ त हेर त, removal of surface material by grinding है। यहाँनिर यसलाई भन्न सक्छौँ। डायमन्ड अर्को के रहेछ त हेर त, डायमन्डहरू थिन वायरहरू बनाउन पनि युज गर्ने गरिन्छ। यसलाई ज्वेलरी पर्पसको लागि पनि युज गरिन्छ। यसको युज त तिमीहरूलाई थाहा छँदैछ। ल, यो थियो डायमन्डको बारेमा पढ्नुपर्ने। डायमन्डको बारेमा के थाहा भयो भने बाबु, हाइब्रिडाइजेसन sp3 हुँदो रहेछ। Bond length between carbon and carbon 1.54 angstrom. Bond angle कति रहेछ त 109.5। यो बाहेक तिमी के गर्छौ त हेर त, डायमन्ड भनेको के रहेछ त हेर, हार्डेस्ट सब्सटेन्स भनेर हामीले भन्छौँ, हार्डेस्ट नोन सब्सटेन्स। यसको हाई मेल्टिङ पोइन्ट हुँदो रहेछ। डायमन्ड क्रिस्टलहरू के हुन्छन् त हेर त, नन कन्डक्टर अफ इलेक्ट्रिसिटी। अब हेर, नन कन्डक्टर अफ इलेक्ट्रिसिटी यो अर्थमा भनिएको कुनै पनि सब्सटेन्सले इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि कि त त्यो मेटल हुनुपर्छ कि त त्यसको स्ट्रक्चरमा फ्री इलेक्ट्रोन भन्ने प्रेजेन्ट हुनुपर्छ। न त योसँग फ्री इलेक्ट्रोन भन्ने प्रेजेन्ट छ, न त यो के हो त हेर त मेटल हो। त्यही भएर हामी के भन्यौँ त हेर त, इलेक्ट्रिसिटी कन्डक्ट गर्नै सक्दैन। ब्याड कन्डक्टर र नन कन्डक्टर भनेको ब्याड कन्डक्टर अरे कन्डक्टिङ कहिलेकाहीँ गर्न अरे ब्याड कन्डक्टर पनि कन्डक्टिङ गर्न सक्दैन, तर नन कन्डक्टर भनेको कम्प्लिट कति पनि कन्डक्ट गर्नै सक्दैन भन्न खोजेको। डेन्सिटी अफ डायमन्ड के हुन्छ त हेर त, 3.5 ग्राम के रहेछ त हेर त पर एमएल भनेर हामी भन्छौँ। अब यस्तै जस्तो अर्को के रहेछ त हेर त, यहाँनिर हेर यसको रिफ्र्याक्टिभ इन्डेक्स हाई हुन्छ, एकदमै धेरै हुन्छ, जसको चाहिँ के हुन्छ त भने that light raise are के रहेछ त हेर त स्लो डाउन बाई the अरे टाइटली बाउन्डेड के रहेछ त हेर त इलेक्ट्रोन भनेर हामीले भन्ने गर्छौँ। अब यो जस्तै अर्को के पनि हो त भने यो प्योरेस्ट फर्म अफ कार्बन पनि हो है। कार्बनको प्योरेस्ट फर्म यो वर्षको कमन इन्ट्रान्सको क्वेसन कसैले फुलेरेन भन्ने देख्छौ, कसैले के देख्छौ, मैले अर्डरै लेखाइदिएको छु। सबैभन्दा पहिला के गर्ने त हेर त डायमन्ड चुज गर्ने, त्यसपछि तिमी के भन्न सक्छौ त हेर त फुलेरेन भनेर हामीले के गर्न सक्छौँ भन्न सक्छौँ है। यो कुरा के गर त यहाँनिर जानिराख। ल बाबु, अब यसपछि हामी पढ्छौँ ग्राफाइटको बारेमा है त। ल यहाँनिर हेर त, यसको युज त अब तिमीलाई थाहा भइहाल्यो हेरे। यसको ग्राफाइटको बारेमा यहाँनिर ध्यान देऊ। ग्राफाइट कस्तो हुन्छ, यसको स्ट्रक्चर के हो, यो नेर जानिराख। यसको स्ट्रक्चर हेर है, यसको स्ट्रक्चर कस्तो हुने गर्छ भने बाबु यस्तो हुन्छ। हेर त, यसको स्ट्रक्चर कस्तो देख्छौ त भने यस्तो टाइपको स्ट्रक्चर देखिराखेको हुन्छौ। ल यहाँनिर हेर है, ग्राफाइटमा एउटा लेयर र अर्को लेयर यसरी जोडिएर बसेका हुन्छन्। यिनीहरूको स्ट्रक्चर तिमीले हेऱ्यौ भने एउटा लेयर र अर्को लेयर कसरी जोडिएर बसेको हुँदो रहेछ, ड्यु टु के रहेछ त हेर त भेन्डरवाल फोर्स। अरे ड्यु टु के रहेछ त हेर त भेन्डरवाल फोर्स भनेर जान।
भेन्डरवाल फोर्सको कारणले गर्दाखेरि के हुन्छ त हेर त जोडिएर बसेको हुन्छ। यहाँनिर हेर है त, यहाँनिर यो प्रत्येक इन्डमा बाबु के छ त हेर त कार्बन कार्बन कार्बन, यता पनि कार्बन, यहाँनिर कार्बन, यहाँनिर कार्बन, जताततै के छ त हेर त कार्बनै कार्बन छ भनेर जानु। है जताततै के छ त हेर त कार्बन छ। अब हेर एउटा कार्बनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हो? चारवटा इलेक्ट्रोन। तर यहाँनिर कुनै कुनै कार्बनमा तिमीले के पनि देखिराखेको छौ भने एक एकवटा यहाँनिर के छ त हेर त फ्री इलेक्ट्रोन भन्ने प्रेजेन्ट छ। यहाँनिर पनि के छ त हेर त फ्री इलेक्ट्रोन प्रेजेन्ट छ। यहाँनिर पनि के रहेछ त हेर त फ्री इलेक्ट्रोन प्रेजेन्ट छ। यो बाहेक के रहेछ त हेर त यहाँ पनि के छ त फ्री इलेक्ट्रोन प्रेजेन्ट छ। हामी यसलाई भन्छौँ अब हेर फ्री इलेक्ट्रोन भनेर हामीले भन्छौँ। यो स्ट्रक्चर अफ के रहेछ त हेर त ग्राफाइटको स्ट्रक्चर, हेर स्ट्रक्चर अफ ग्राफाइट। अब हेर एउटा लेयर र अर्को लेयर के रहेछ त हेर त लेयर र लेयर कसरी बसेको हुँदो रहेछ? भेन्डरवाल फोर्सले अट्याच भएको हुन्छ। यहाँनिर हेर यसलाई के भन्छ त हेर त भेन्डरवाल फोर्सले यिनीहरू के हुन्छ त हेर त अट्याच हुन्छ भनेर जान्नु। एउटा लेयर र अर्को लेयर कसरी बसेको हुँदो रहेछ? ड्यु टु के रहेछ त हेर त भेन्डरवाल फोर्स भनेर जान्नु। बाबु यो बाहेक तिमी के पनि भन्न सक्छौ भने यहाँनिर हेर यो लेयर र अर्को लेयर कसरी बसेको हुन्छ? हल्का इन्क्लाइन नेचरले बसेको हुन्छ है। एउटा लेयर र अर्को लेयर खप्टिन त खप्टिन्छ, तर कस्तो हुन्छ त भने इन्क्लाइन नेचरले के हुन्छ त हेर त खप्टिएर बसेको हुन्छ। एउटा लेयर र अर्को लेयर कम्प्लिटली के हुँदो रहेछ त हेर त इन्क्लाइन नेचर भनेर हामीले भन्ने गर्छौँ। अब यहाँनिर सुन है, यो लेयर र यो लेयर, जस्तै अब हामीले यहाँनिर एउटा कार्बन र अर्को कार्बन बिचको बोन्ड त के भन्छौँ त हेर त कोभालेन्ट बोन्ड नै भनेर भन्ने गर्छौँ। यसको बोन्ड के रहेछ त हेर त कोभालेन्ट बोन्ड। एउटा कार्बनदेखि अर्को कार्बन बिचको बोन्ड के हो त हेर त कोभालेन्ट बोन्ड हो भनेर जान। फ्री इलेक्ट्रोन केलाई भन्ने भनेर भन्नुभयो। ल हेर, कार्बनको बाहिरी सेलमा चारवटा इलेक्ट्रोन हो, यो तीनवटा कार्बनसँग त अलरेडी जोडिएको छ, एउटा इलेक्ट्रोन अझै फ्री भयो कि भएन? यसलाई त हामी के भन्न सक्छौँ? अड इलेक्ट्रोन भन्न सक्छौँ कि सक्दैनौँ? सकिन्छ नि, बुझेको छ? ल यहाँनिर सुन है, स्ट्रक्चर अफ ग्राफाइट बाबु के हो त भने यही नै हो। यहाँनिर के देख्यौ त हेर त फ्री इलेक्ट्रोन अथवा अड इलेक्ट्रोन देख्यौ। यहाँनिर एक एकवटा फ्री इलेक्ट्रोन, जस्तै यहाँनिर प्रत्येक इन्डमा के हुन्छ त हेर त यस्तो तिमीले के देख्छौ त हेर त इलेक्ट्रोन देख्छौ। ल बाबु यहाँनिर हाइब्रिडाइजेसनको कुरा गरेर कुनै एउटा कार्बन लिएर हाइब्रिडाइजेसन भन्दा हुन्छ। एउटा कार्बनको हेर त यहाँनिर यसको हाइब्रिडाइजेसन निकाल्यो भने lone pair plus sigma bond count गर्ने हो। यहाँनिर लोन पेयर कतिवटा? लोन पेयर यहाँनिर छ बाबु 0, किनभने एउटा मात्र इलेक्ट्रोनलाई लोन पेयर भनिँदैन, 0। सिग्मा बोन्ड कतिवटा बन्डेड छ? एउटा सिग्मा बोन्ड, यो दुईटा, अर्को के रहेछ त तिनवटा। 0 प्लस 3 गर्दाखेरि 3। हाइब्रिडाइजेसन के रहेछ? sp2 भनेर जानिराख्नु। ग्राफाइटमा प्रत्येक कार्बनहरूको हाइब्रिडाइजेसन के हुँदो रहेछ बाबु? sp2 hybridisation हुन्छ भनेर जान्न सक्छौ। अब यही कुरा त म यतापट्टि के गर्छु त भने यहाँनिर लेखाउँछु। ल बाबु यहाँनिर हेर है, ग्राफाइटको स्ट्रक्चर तिमीले के देख्यौ त भने यस्तो देख्छौ। र यहाँनिर अब ग्राफाइटको बारेमा के के लेख्छौ त भने जस्तै हेर त यो त भइहाल्यो ग्राफाइटको स्ट्रक्चर अघि लेखेको। जस्तै हेर यसलाई हामी के पनि भन्छौँ त भने अल्सो कल्ड प्लम्ब्यागो अर के भनिन्छ त भने ब्ल्याक लिड भनेर हामीले भन्ने गर्छौँ। ग्राफाइटको अक्वस सोलुसनलाई अब के पनि भन्ने गरिन्छ त भने अक्वाडग भनेर हामीले भन्ने गर्छौँ।
अक्वाडग भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर हेर है, अक्वाडग भनेर हामीले भन्ने गर्छौँ। अक्वा सोलुसनको नाम है बाबु। हेर, यसको सोलुसनको नाम के रहेछ त हेर त, अक्वाडग भनेर हामीले भन्ने गर्छौँ। अब हेर है, यो कस्तो नेचरको हुन्छ त? नेचरको कुरा गर्यो भने कस्तो नेचरको हुन्छ? सफ्ट नेचरको हुन्छ भनेर जान। यो कस्तो नेचरको रहेछ? सफ्ट नेचरको भनेर जान। अब हेर, यस्तै जस्तो यसको हाइब्रिडाइजेसन तिमीले हेऱ्यौ भने हाइब्रिडाइजेसन के रहेछ त हेर त, हाइब्रिडाइजेसन हामी के भन्ने गर्छौँ त हेर त, हाइब्रिडाइजेसन भन्यो भने 0 + 3 गर्दाखेरि 3, हाइब्रिडाइजेसन के रहेछ त हेर त, sp2 भनेर जानिराख्नु। हाइब्रिडाइजेसन के रहेछ त हेर त, यहाँनिर तिमीले के भन्छौ त हेर त, sp2 भनेर हामीले भन्ने गर्छौँ। हाइब्रिडाइजेसन के हुन्छ त हेर त, sp2 भनेर हामीले भन्छौँ। अर्को हेर, यहाँनिर के पनि छ त भने फ्री इलेक्ट्रोन पनि के छ त बाबु, प्रेजेन्ट। अक्वाडग भनेर भनेको है बाबु, अक्वा सोलुसन अफ ग्राफाइट भनेर हामीले भन्यो भने यसलाई हामीले के भन्छौँ त हेर त, अक्वाडग भनेर हामीले भन्ने गर्छौँ। यसको यो ल्याटिन नेमबाट बोलाइन्छ कि ल्याटिन नेममा यसैलाई अक्वाडग भनेर बोलाइन्छ, जस्ट त्यही मात्रै भनेको है मैले। ल, फ्री इलेक्ट्रोन is के रहेछ त हेर त, प्रेजेन्ट हुन्छ। यही कारणले गर्दाखेरि यो के पनि भएको त भने यहाँनिर के छ त हेर त, यहाँनिर हेर है, यो फ्री इलेक्ट्रोन is present, त्यही भएर हामी के भनेको त गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर हामीले भन्छौँ। गुड कन्डक्टर अफ के रहेछ त हेर त, इलेक्ट्रिसिटी भनेर हामीले भन्ने गर्छौँ। अब यदि ग्राफाइटमा पाई इलेक्ट्रोन प्रेजेन्ट रहेछ भने यो चाहिँ के हुन्छ त हेर त, यो के हुन्छ त हेर त, लेयरभरि थ्रु आउट हेर है, इन्टायर लेयरभरि के हुन्छ त हेर त, यो मुभ हुन्छ। त्यही भएर हामी के भन्छौँ त हेर त, पाई इलेक्ट्रोन छ भने, यदि पाई इलेक्ट्रोन देख्यो भने यो ग्राफाइटको स्ट्रक्चरमा के हुन्छ त हेर त, इन्टायर इलेक्ट्रोनभरि के हुन्छ त हेर त, मुभ हुन्छ भनेर जानिराख्नु। गुड कन्डक्टर अफ के रहेछ त हेर त, इलेक्ट्रिसिटी भनेर जान्न सक्छौँ। अब यस्तै जस्तो अर्को कुरा यहाँनिर हेर, हामी यसलाई गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर भन्यौँ, यहाँ हाइब्रिडाइजेसन sp2 भनेर भन्यौँ। त्यसो भए कार्बन बिट अरे लेन्थ बिट्विन, यहाँनिर हेर, bond length between carbon and carbon हेरे, बिट्विन के रहेछ त हेर त, कार्बन एन्ड कार्बन कति हुन्छ त बाबु हेर, 1.42 एङ्स्ट्रम भनेर हामीले भन्छौँ। sp3 हुनेहरूको लागि के हुन्छ त हेर त, 1.54, sp3 नहुनेहरूको लागि यहाँनिर हेर है, sp2 हरूको लागि हामी के भन्छौँ त हेर त, यसको लागि बोन्ड लेन्थ कति भन्ने गरिन्छ बाबु हेर, 1.42 एङ्स्ट्रम भनेर हामीले भन्ने गर्छौँ है। यहाँनिर हेर त, यसको लागि हामी के भन्छौँ त हेर त, 1.42 एङ्स्ट्रम भनेर हामीले भन्ने गर्छौँ। अब यसमा के छ त भने भेन्डरवाल फोर्स ल हेर है, भेन्डरवाल फोर्स के रहेछ त हेर त, van der Waals force as well as के रहेछ त हेर त, एज वेल एज के रहेछ त हेर त, कोभालेन्ट के रहेछ त हेर त, कोभालेन्ट बन्ड is हामी के भन्छौँ त हेर त, कोभालेन्ट बन्ड is के रहेछ त हेर त, प्रेजेन्ट भनेर जानिराख। भेन्डरवाल फोर्स कहाँनिर हुन्छ? लेयर र लेयर बिचमा, लेयर र लेयर बिचमा हुन्छ भने कोभालेन्ट बन्ड के रहेछ त हेर त, कार्बन र कार्बन बिच यहाँनिर प्रेजेन्ट हुन्छ भनेर जानिराख्नु। Van der Waals force as well as के रहेछ त हेर त, कोभालेन्ट बन्ड is के रहेछ त, प्रेजेन्ट भनेर भन्न सक्छौँ। बाबु यो बाहेक जस्तै तिमीले हेर त, यो कुरा त तिमीले यहाँनिर पढिहाल्यौ। अब गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि भने ग्राफाइटलाई के भन्ने गरिन्छ त भने थर्मोडाइनामिकल्ली के रहेछ त हेर त, अथवा यसरी भन्छौँ, graphite is more reactive and के रहेछ त हेर त, than diamond due to the presence of Mobile electron, due to the presence of mobile electron on के रहेछ त हेर त इच कार्बन एटम भनेर जान। हेरे तर के हुन्छ त हेर त थर्मोडाइनामिकली मोस्ट स्टेबल भनेर हामीले भन्छौँ। अब यो बाहेक यहाँनिर के पनि भनिन्छ भने कुनै पनि एलोट्रप्स यदि हेक्जागोनल फर्ममा एक्जिस्ट गरिराखेको छ भने हामी यस्तो एलोट्रप्सहरूलाई के भन्ने गरिन्छ भने भएर थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर हामीले भन्ने गर्छौँ। हेरे यसलाई हामीले के पनि भन्ने गर्छौँ भने बाबु हेर थर्मोडाइनामिकल्ली के भन्ने गर्छौँ त हेर त मोस्ट स्टेबल भनेर हामीले भन्ने गर्छौँ। हेरे त यहाँनिर जान यसलाई के भनिएको रहेछ त हेर त थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर जान। अब हेरे त यसको युजको कुरा गर्छौँ। यसको युज के केमा हुन्छ त ग्राफाइटको युज। ग्राफाइटको युजहरू जस्तै के रहेछ त हेर त यहाँनिर के रहेछ त हेर त यसमा के रहेछ त हेर त लिड पेन्सिलहरूमा इन यसको युज भनेको के रहेछ त हेर त इन लिड पेन्सिल। बाबु भन्ने बेलामा लिड पेन्सिल भनिन्छ तर लिडको पर्सेन्टेज के हुन्छ त 0% हुन्छ। लिड पेन्सिलमा पर्सेन्टेज अफ लिड भनेर हामीले भन्यो भने 0% भनेर जान। हेरे पर्सेन्टेज अफ लिड के रहेछ त हेर त 0% भनेर जानिराख्नु। अब यस्तै जस्तो अर्को हामी यसको युज भनेको ग्राफाइटको युज मोडरेटरको रूपमा युज गर्छौँ। मोडरेटरको रूपमा के गर्ने गर्छौँ त हेर त युज गर्ने गर्छौँ। मोडरेटर भनेको त्यस्तो सब्सटेन्स हो कहिलेकाहीँ न्युक्लियर चेन रियाक्सन सस्टेन गराउनको लागि न्युट्रनलाई के गराउनु पर्ने हुन्छ बाबु स्लो डाउन गराउनु पर्ने हुन्छ। कहिलेकाहीँ चेन रियाक्सन सस्टेन गराउनको लागि न्युट्रनलाई के गराउनु पर्ने हुन्छ स्लो डाउन गराउनु पर्ने हुन्छ। टु स्लो डाउन के भन्ने गर्छ त हेर त न्युट्रन्स। धेरै न्युट्रन्सलाई स्लो डाउन गराउनको लागि के चाहिएको त हेर त मोडरेटर चाहिएको हो भनेर जानिराख। लिड पेन्सिल अर्को के रहेछ त हेर त मोडरेटर। त्यसपछि हामी यहाँनिर भन्ने गर्छौँ यति दुईवटा त तिमीले के गर्यौ त हेर त थाहा पाइहाल्यौ है। लिड पेन्सिल र अर्को के रहेछ त हेर त मोडरेटर भनेर जानिहाल्यौ। अब यसपछि अर्को हामी यसलाई के को रूपमा पनि युज गर्ने गर्छौँ त भने लुब्रिकेन्टको रूपमा युज गर्छौँ। लुब्रिकेन्टको रूपमा किन युज गर्छौँ भने बाबु हेर ड्यु टु के रहेछ त हेर त ड्यु टु हामीले भन्ने गर्छौँ हेरे ड्यु टु के रहेछ त हेर त यसको लेयर स्ट्रक्चरको कारणले गर्दा। लेयर स्ट्रक्चरमा के हुने गर्छ भने एउटा लेयर अर्को लेयर कसरी बसेको हुन्छ भने जस्तै हेर त एउटा लेयर अर्को लेयर बसेको हुन्छ बाबु हेर जस्ट स्लिपरी नेचरमा जस्ट एउटा लेयर अर्को लेयर खप्टिन्छ। खप्टिन चाहिँ कसरी खप्टिँदो रहेछ स्लिपरी नेचर देखिएर के हुँदो रहेछ त खप्टिँदो रहेछ। त्यही भएर जानिराख हामी यसलाई केमा भन्ने गर्छौँ त भने यसको युज के रहेछ त हेर त लुब्रिकेन्टको रूपमा युज गर्ने गर्छौँ भनेर जान। यसको युज के रहेछ त हेर त लुब्रिकेन्टको रूपमा हामीले के भन्ने गर्छौँ त हेर त यसलाई हामीले युज गर्ने गर्छौँ भनेर जान्नु। मोडरेटर भनेको न्युट्रनलाई स्लो डाउन गराउने, लिड पेन्सिलहरूमा हामी के गर्छौँ त हेर त ग्राफाइटहरूको के गर्ने गर्छौँ त हेर त यहाँनिर हेरै यसको युज गर्ने गरिन्छ। अब हेर लिड पेन्सिलको पर्सेन्टेज के हो त खासमा हेर त 0% भनेर पनि के गर्न सक्छौँ भन्न सक्छौँ। क्वेसन नै छ कि पछाडि percentage of the lead in lead pencil निलवाला option राखेर क्वेसन सोधिसकेको छ है। त्यही त भनेको छु नि बाबु थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर भनियो। किन स्टेबल भनियो भने इन्थाल्पी अफ फर्मेसन भन्ने फ्याक्टर के हुन्छ त हेर त 0 हुने गर्छ। स्टेबल एलोट्रप्सहरूको लागि इन्थाल्पी अफ फर्मेसन 0 मान्ने गर्छौँ। त्यही भएर थर्मोडाइनामिकल्ली के मानिएको त भने इन्थाल्पी अफ फर्मेसन यदि 0 छ भने त्यस्तोलाई हामी के मान्ने गर्छौँ त स्टेबल भनेर मान्ने गर्छौँ। त्यही भएर थर्मोडाइनामिकल्ली के भनेको रहेछ बाबु मोस्ट स्टेबल भनिएको हो, बुझ्यौ? ल ल यहाँनिर हेर है त, यति कुरा जानिसकेपछि हामीले के भन्छौँ त भने यसको युज अथवा यसको पढ्नुपर्ने सबै कुरा पढिसकियो।
अब हेर त फुलेरेनको बारेमा जानिराख, फुलेरेन भनेर जान्न सक्छौ। फुलेरेनको बारेमा स्ट्रक्चर कस्तो हुन्छ यो कुरा पनि जानौ। हेरे फुलेरेनको बारेमा यहाँनिर हेर। ल अब हेर त फुलेरेनको स्ट्रक्चरको कुरा गरिन्छ हैन। फुलेरेन कस्तो टाइपको हुन्छ यहाँनिर जानिराख। जस्तै हेर फुलेरेन भनेको के हो, मान्छेले पत्ता लगाएको बाबु के हो त, यसलाई एलोट्रप्स भनेर मान्ने गरिन्छ। ल फुलेरेनको स्ट्रक्चर बाबु हेर, यो मान्छेले बनाएको एलोट्रप्स हो। यहाँनिर तिमीले के भन्छौ त भने यो बल लाइक स्ट्रक्चरमा के गर्छ त हेर त एक्जिस्ट गर्छ। बीचको पोइन्टलाई तिमीले के भन्ने गर्छौ त भने यहाँनिर हेर, हेर है यहाँनिर तिम्रो के हुन्छ त भने एउटा कार्बन हेर त यसरी जताततै जोडिँदै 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 बल लाइक स्ट्रक्चर फर्म गरेको हुन्छ। अब हेर यो नेर हेर यो मान्छेले बनाएको एलोट्रप्स हो भनेपछि के रहेछ त हेर त कसले पत्ता लगाएको यो पनि जानिराख। Discovered by Kroto Ricard E Smalley भनेर हामीले भन्छौँ। बाबु हेर यो चाहिँ के रहेछ त हेर त यो जुन भलिबल जस्तो देखिन्छ, सकर बलहरू जस्तो हेर है, हामीले के भन्छौँ त भने यसलाई हामी के पनि भन्छौँ, अल्सो कल्ड हामी के पनि भन्छौँ, बकी बल भनेर हामीले भन्छौँ। यसमा के भन्छौँ त हेर त बकी बल भनेर भन्छौँ। यसको स्ट्रक्चरको कुरा गर्ने हो भने जस्तै हेर यसलाई बल लाइक स्ट्रक्चरमा एक्जिस्ट गर्ने भएको हुनाले यसलाई बकी बल भनेर हामीले भन्ने गरिन्छ। अब हेर यहाँ चाहिँ के हुन्छ त भने जस्तै हेर यहाँनिर यो बल लाइक स्ट्रक्चरमा कार्बनको नम्बर कतिदेखि कति हुनसक्छ। कार्बनको नम्बर के रहेछ त हेर त यहाँनिर तिमीले भन्न सक्छौ कार्बनको नम्बर हेरे कार्बनको नम्बर मिनिमम पनि 60वटा, म्याक्सिमम पनि कतिवटा हुन्छ त 360। तिम्रो बुकमा 350 लेखेको हुनसक्छ। कार्बन 60 देखि के रहेछ त हेर त कार्बन 360 सम्म हुनु पर्यो। अब हेर है यो चाहिँ के हो त ग्राफाइटको एउटा फर्म हो। यसलाई हामी के मान्ने गरिन्छ त भने यसलाई ग्राफाइटको एउटा फर्म भनेर मान्ने गरिन्छ। त्यही भएर यसको हाइब्रिडाइजेसन हुने गर्छ बाबु। यसको हाइब्रिडाइजेसन के रहेछ त हेर त sp2 hybridisation भनेर जान। यसको हाइब्रिडाइजेसन के रहेछ त हेर त sp2 hybridisation भनेर जानिराख्नु होला है। अर्को कुरा यहाँनिर हेर, यहाँ तिमीले यो कुराहरू त थाहा पायौ, डिस्कभर्ड बाई कसले पत्ता लगाएको रहेछ यस्तो यस्तो भन्ने कुरा। यदि मिनिमम पनि 60वटा कार्बन यहाँनिर रहेछ भने 60वटा कार्बनको लागि अब हामीले यहाँनिर जानिराख्नु। यहाँनिर त यदि यो बलमा 60वटा कार्बन मिलेर बल बनिराखेको छ भने यो चाहिँ यसलाई हामी के भन्छ त हेर त बकमिनिस्टर फुलेरेन भनेर भन्ने गरिन्छ। हेर अब हेर है यहाँनिर तिमीले के भन्छौ त हेर त यसमा तिमीले के भन्छौ त हेर त यसको 60वटा कार्बन हाइब्रिडाइजेसन के रहेछ त हेर त sp2 60वटा कार्बन मिलेर बनेको हुन्छ। यदि यो 60वटा कार्बन मिलेर बनेको छ भने यसलाई हामी के भन्छौँ त हेर त बकमिनिस्टर फुलेरेन भनेर भनिन्छ। बकमिनिस्टर के रहेछ त हेर त फुलेरेन भनेर हामीले भन्ने गर्छौँ। ल हेर है यसलाई हामी के भन्छौँ त हेर त बकमिनिस्टर फुलेरेन भनेर हामीले भन्छौँ। अब हेर 360वटा कार्बन मिलेर बनेको छ भने यसलाई हामी के भनिन्छ त कम्प्लेक्स फुलेरेन भनेर भन्ने गरिन्छ। ग्राफाइट जस्तै फर्म भएको हुनाले यसको हाइब्रिडाइजेसन के पनि हो त हेर त sp2 के रहेछ त हेर त हाइब्रिडाइजेसन भनेर जानिराख। यसको हाइब्रिडाइजेसन के रहेछ त हेर त sp2 hybridisation नै हुने गर्छ। अब यसको युज केमा युज गर्ने गरिन्छ? यसको युज हुन्छ सुपर कन्डक्टरहरूमा, न्यानो ट्युबहरूमा, सुपर कन्डक्टरहरूमा र अर्को हामी के भन्छौँ त हेर त न्यानो ट्युबहरूमा यसको के हुने गर्छ त?
सर, त्यो 360वटा कार्बनलाई के भनिन्छ सर?
हजुर हजुर, कम्प्लेक्स फुलेरेन बाबु,
ए हुन्छ सर।
सुपर कन्डक्टर के रहेछ त हेर त, न्यानो ट्युबहरूमा हामी के गर्ने गर्छौँ त हेर त, यसको युज गर्ने गर्छौँ है। सुपर कन्डक्टर अर्को के रहेछ त हेर त, न्यानो ट्युबहरूमा हामीले कार्बन न्यानो ट्युबहरूमा युज गर्ने गरिन्छ है। यो चाहिँ जानिराख। यो चाहिँ के हो त हेर त, फुलेरेनको बारेमा तिमीले यहाँनिर जान्नुपर्ने। ल बाबु, अब यसपछि के छ त हेर त, यहाँनिर अब हामीले अरू त खासै केही छैन। यसपछि एमर्फस कार्बनहरूको कुरा गरिन्छ। एमर्फस कार्बनको हामी के गर्छौँ त हेर त, कुरा गर्छौँ। जस्तै हेर, एमर्फस कार्बन भनेको कस्तो हो त यहाँनिर हेर है। यहाँनिर हेर, एमर्फस कार्बनमा एउटा कोक भन्ने पर्छ। कोक कसरी बन्छ यहाँनिर जान। यसको प्रिपरेसन तिमीले के गर्छौ त हेर त, यदि तिमीले ग्राफाइट भन्ने लियौ, ग्राफाइटलाई हिट गरिदिन्छौ बाबु हेर, यसलाई के गर्छौ त हेर त, हिट गर्छौ, तर इन्कम्प्लिट हिट गर्छौ। इन्कम्प्लिट हिट गरिसकेपछि यहाँनिर तिमीले के गर्छौ त हेर त, यस पनि के गर्छौ त हेर त, एयरको के गरिरहेछ त हेर त, एब्सेन्समा तिमीले के गर्छौ त, हिट गर्छौ। ग्राफाइटलाई हिट गर्छौ एयरको एब्सेन्समा र तिमीले के गर्छौ त हेर त, इन्कम्प्लिट हिट गर्यो भने यहाँनिर हेर है, यहाँबाट जुन कार्बन निस्किन्छ नि बाबु, यो कार्बन के हो त, कोक हो भनेर जान। यस्तै जस्तो यदि तिमी ग्राफाइटलाई नै हिट गर्छौ, के रहेछ त हेर त, एयरको के रहेछ त हेर त, एब्सेन्समा भनेर तिमीले भन्न सक्छौ। हेरे एयरको, हेरे सरी, ग्राफाइटलाई एयरको प्रेजेन्समा यसलाई हिट गर्ने है, कोक बनाउनको लागि त एयरको प्रेजेन्समा। यसलाई चाहिँ हामी के गर्छौँ त हेर त, एयरको एब्सेन्समा हिट गर्छौँ। यसलाई हामीले के गर्छौँ त हेर त, इन्कम्प्लिट हिट गऱ्यौँ भने यहाँबाट तिमीले के बनाउँछौ त बाबु हेर, यहाँबाट तिमीले के गर्छौ त हेर त, यसलाई तिमीले कोल भनेर भन्छौ, कोल भनेर भन्छौ। र यो कार्बन पनि के हो त हेर त, यसलाई पनि हामी के भन्छौँ त हेर त, एमर्फस कार्बन नै भन्ने गर्छौँ। कोक र कोल बीच फरक यति मात्रै हो, कोक र कोल बीच फरक यति मात्रै हो। कोकले के गर्छ त हेर त, कोक भनेको स्मोक प्रड्युसिङ हुँदैन, कोल भनेको के हुन्छ त हेर त, स्मोक प्रड्युसिङ हुन्छ भनेर जानिराख्नु। अरे कोक र कोलमा तिमी के गर्न सक्छौ त यहाँनिर भन्न सक्छौ। कोक भनेको के रहेछ त हेर त, कोक र कोल हेर न, एयरको एब्सेन्समा इन्कम्प्लिट हिट गर्यो भने के बन्दो रहेछ, कोल। तर तिमीले एयरको प्रेजेन्समा इन्कम्प्लिट कम्बसन गराइदियो भने यहाँबाट के भन्छ त हेर त, कोक भनेर जानिराख्नु। यदि तिमीले यहाँनिर हेर, यो कोक र कोलमा फरक के रहेछ, कोल भनेको स्मोक प्रड्युसिङ, यो चाहिँ स्मोक प्रड्युसिङ होइन। यदि तिमीले के गर्छौ त हेर त, ग्राफाइटलाई के गर्छौ त हेर त, हिट गर्छौ। हिट गरिसकेपछि के रहेछ त हेर त, एयरको प्रेजेन्स होस् अथवा के रहेछ त हेर त, एयरको के रहेछ त हेर त, एब्सेन्स भनेर जानिराख। एयरको एब्सेन्स, हेरे एयरको प्रेजेन्स होस् अथवा एयरको एब्सेन्स होस्, तर तिमीले के गर्दैौ त हेर त, यसलाई अहिले यति बेला कम्प्लिट हिट गरिदिएको छौ भने, कम्प्लिट हिट गर्छ भने यहाँबाट जुन कार्बन निस्किन्छ यो कार्बनलाई हामीले के भन्ने गर्छौँ त बाबु हेर, यो कार्बनलाई हामीले के भन्ने गर्छौँ हेर त, यसैलाई हामीले भन्ने गर्छौँ ल्याम्प ब्ल्याक अथवा हामी के भन्छौँ त हेर त, ल्याम्प ब्ल्याक अथवा हामी के पनि भन्छौँ चारकोल भनेर हामीले भन्ने गर्छौँ। ल्याम्प ब्ल्याक अथवा हामी के पनि भन्छौँ त हेर त, चारकोल भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर हेर है, यसलाई यो ल्याम्प ब्ल्याक किन भनिएको हो भनेर जानिराख त चार अरे यहाँनिर हेर त, ल्याम्प ब्ल्याक अथवा तिमीले के भन्ने गर्छौ त हेर त, यसैलाई नै हामीले के भन्छौँ त चारकोल भनेर भन्ने गरिन्छ। ल्याम्प ब्ल्याक भनेको बाबु यस्तो हो, ल्याम्प ब्ल्याक तिमीले यहाँनिर भन्न सक्छौ। हेर त, यो ल्याम्प ब्ल्याक भन्ने बित्तिकै आयो भने सफ्टेस्ट फर्म अफ कार्बन भनेर जानिराख। सफ्टेस्ट फर्म अफ के रहेछ त हेर त, सफ्टेस्ट फर्म अफ हामी के भन्छौँ त हेर त कार्बन भनेर भन्छौँ। हेरे यसलाई हामी के भन्छौँ त हेर त, सफ्टेस्ट फर्म अफ के रहेछ त हेर त कार्बन भनेर भन्छौँ। यही कुरा तिमीलाई चारकोल भनेर सोध्यो भने, चारकोल भनेर सोध्यो भने यहाँनिर हेर है, चारकोललाई हामी के भन्छौँ त हेर त एक्टिभ फर्म अफ कार्बन भनेर हामीले भन्ने गर्छौँ। अब यसलाई हामी के पनि भन्छौँ, एक्टिभ फर्म अफ के रहेछ त हेर त कार्बन भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर हेर है, यो ल्याम्प ब्ल्याक भनेको सफ्टेस्ट फर्म अफ कार्बन। बाबु यो ल्याम्प ब्ल्याकको युज कहाँ हुन्छ त भने इङ्क म्यानुफ्याक्चरको लागि। ल्याम्प ब्ल्याकको युज केमा हुने गर्छ त भने बाबु हेर त, ल्याम्प ब्ल्याक भनेको के रहेछ त हेर त, यसको युज भनेको के रहेछ त हेर त म्यानुफ्याक्चर अफ हामीले भन्ने गर्छौँ, म्यानुफ्याक्चर अफ के रहेछ त हेर त इङ्क। यहाँ इङ्क बनाउनको लागि यसलाई युज गर्ने गरिन्छ। चारकोल भनेको एक्टिभेटेड फर्म अफ कार्बनलाई रे, यसलाई एक्टिभ किन भनियो पछाडि कुरा गरौँला। जस्तै तिमीहरूले फेसवासमा एक्टिभेटेड चारकोल भनेर भनिन्छ, बाबु चारकोल आफैमा अलरेडी के हो त हेर त एक्टिभ फर्म अफ कार्बन हो है। यो कुरा पनि के गर्नु त भने जानिराख। हेर त ल्याम्प ब्ल्याक र अर्को के रहेछ त हेर त चारकोल भनेर जानिराख्नु, active form of carbon charcoal. गाउँघरतिर अझै पनि के छ भने बाबु हेर, गाउँघरतिर अझै पनि दाउराबाट एजन अथवा तिमीले यसरी भन्न सक्छौ ल्याम्प ब्ल्याक भनेको तिमीले जस्तै टुकी बत्तीहरू देखेको होला, टुकी बत्तीहरू के हुने गर्छ त भने कन्टिन्यू तिनीहरू बल्यो भने त्यसको माथिपट्टि जहाँनिर पहिला पहिला जहाँ गाउँघरमा बिजुली हुन्थेन नि, त्यसको माथिपट्टि हेर त किचनको जस्तै हेर है तिमीले यो ल्याम्प ब्ल्याक भनेर भन्यो भने यसरी तिमीले अझ यसरी जान, जस्तै जहाँनिर बाल्छौ त्यहाँनिर तिम्रो के हुन्छ त भने माथिपट्टि तिमीले पुरै के देखिराखेको हुन्छौ त कालो दाल, सरी कालो दाल भनेछ, कालो दाग, कालो दाग के रहेछ त हेर त कालो दाग देखिएको हुन्छ। हो त्यो कालो दाग तिमीले देख्यौ भने यहाँनिर हामीले के भन्छौँ त हेर त त्यसलाई हामी के भन्छौँ त ल्याम्प ब्ल्याक भन्छौँ। लालटेनको कालो पनि बाबु के हो त हेर त ल्याम्प ब्ल्याक भनेर हामीले भन्न सकिन्छ है। लालटेनको कालो पनि के हो त हेर त ल्याम्प ब्ल्याक भनेर हामीले भन्न सकिन्छ। यसपछि हेर चारकोलको टाइप भोलि पढाउँला बाबु, म आजलाई अलिकति यति नै गर्छु किनभने मेरो एउटा सानो यहाँ काम छ, भोलिलाई एउटा सानो लेख्नु पर्ने छ, त्यही भएर आज चाहिँ मैले यति नै गरेँ है। ठिक छ, ल यसको स्लाइडमा हालिदिन्छु। भोलि हामी के गर्छौँ त भने यसलाई अलिकति लामो लम्बाएर अनि के गरौँला त अगाडि बढाउँला है त। ल ठिक छ बाबु, ओके, आजलाई यति नै गर्छु ल, हस्, thank you है त।